चौथो सिजनको ग्लोबल T20 Canada लिगका लागि भ्यानकुभर नाइट्सले पाकिस्तानी स्टारद्वय बाबर आजम र मोहम्मद रिजवानको स्थानमा दुई खेलाडी अनुबन्ध गरेको छ। भ्यानकुभरले उनीहरूको स्थानमा अस्ट्रेलियाका उस्मान ख्वाजा र दक्षिण अफ्रिकाका रिजा हेन्ड्रिक्सलाई अनुबन्ध गरेको हो। पाकिस्तान क्रिकेट बोर्ड PCBले रिजवान र बाबरलाई क्यानाडा लिग खेल्न अनुमति नदिएपछि भ्यानकुभरले ख्वाजा र हेन्ड्रिक्सलाई भित्र्याएको हो। भ्यानकुभरमा नेपाली खेलाडीद्वय सन्दीप लामिछाने र दीपेन्द्र सिंह ऐरी पनि आबद्ध छन्। भ्यानकुभरले टिम कप्तान चयन गर्न भने बाँकी छ। यसअघि उसले रिजवानलाई कप्तान बनाएको थियो। भ्यानकुभरले अब ख्वाजा र हेन्ड्रिक्स मध्ये एकजनालाई कप्तान बनाउने चर्चा छ। उनीहरूमध्ये ख्वाजा कप्तान बन्ने सम्भावना बलियो छ। पाकिस्तानी मूलका ख्वाजाले अस्ट्रेलियाको बिग बास लिग BBLमा कप्तानीका साथै राम्रो प्रदर्शन गर्दै आएका छन्, जहाँ उनले 69 इनिङ्समा 12 अर्धशतक र 2 शतकको मद्दतमा 2109 रन बनाएका छन्। ख्वाजा पछिल्लो समय अन्तर्राष्ट्रिय क्रिकेटमा टेस्ट फर्म्याट मात्र खेल्ने गरेका छन्। उनले हालसम्म अस्ट्रेलियाका लागि 73 टेस्ट, 40 ODI र 9 T20I match खेलेका छन्। टेस्टमा ख्वाजाले उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्। यस्तै दक्षिण अफ्रिकी स्टार रिजा हेन्ड्रिक्सले हालसम्म 34 एकदिवसीय र 68 T20I खेलेका छन्। उनले हालसम्म 67 T20I इनिङ्समा 15 अर्धशतकको सहयोगमा 1942 रन बनाएका छन्। हेन्ड्रिक्सले हालै सम्पन्न नवौं संस्करणको T20 विश्वकप पनि खेलेका थिए, जहाँ उनको प्रदर्शन सन्तोषजनक रहन सकेन। हेन्ड्रिक्सले नेपाल विरुद्ध 49 बलमा 5 चौका र 1 छक्कासहित सर्वाधिक 43 रन बनाएका थिए। उक्त म्याचमा उनी दीपेन्द्र सिंह ऐरीको बलमा आउट भए। अब हेन्ड्रिक्स र ऐरीले एउटै टिमबाट लिग खेल्नेछन्। दीपेन्द्र दोस्रो पटक ग्लोबल T20 league खेलिरहेका हुन्। यस्तै सन्दीप चौथो पल्ट यो लिगमा प्रतिस्पर्धा गर्ने तयारीमा छन्। यसअघि उनले सन् 2018मा मोन्ट्रियल टाइगर्स, सन् 2019मा टोरन्टो नेसनल्स र गत संस्करणमा सर्रे जगुवार्सबाट ग्लोबल T20 खेलेका थिए। यस्तै दीपेन्द्रले सन् 2023मा मोन्ट्रियल टाइगर्सबाट लिग खेलेका थिए। उनी सम्मिलित टिमले सन्दीप आबद्ध सर्रे जगुवार्सलाई हराउँदै उपाधि जित्यो। यसपटक भने उनीहरू एउटै टिमबाट खेल्नेछन्। त्यस्तै नेपाली टिमका कप्तान रोहित कुमार पौडेल पहिलो पटक ग्लोबल T20 league खेल्ने तयारीमा छन्। उनी टोरन्टो नेसनल्समा अनुबन्धित छन्। टोरन्टो र भ्यानकुभर बीचको खेल 25 जुलाई अर्थात् बिहिबार राति हुनेछ। लिगमा 6 टिमको सहभागिता रहनेछ। कुल 25 म्याच हुने लिगको फाइनल खेल 11 अगस्टमा हुने तालिका छ। आगामी दिनमा पनि खेलकुदसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।